म छोटो छोटो ड्रेसहरू लगाएर यस्तो गेटअप गरेर हिँड्छु, ल ठिक छ, मलाई त नराम्रो भन्ला। गाउँमा सुरुवाल कुर्ता लगाएर हिँड्ने मान्छे के सच्चा छ? ल त भन्नु त, त्यो मान्छे के सही छ? त्यस्तै मान्छेहरूले नि त फसाएको छ नि त कति मान्छेहरूलाई।
म सिङ्गल छु, मेरो डिमाण्ड यस्तो छ, यो स्वीकार्ने व्यक्ति कोही छ भने सिधै म्यासेज गर्दा हुन्छ भने
कहाँ त्यस्तो भन्नु, ठ्याक मलाई अहिले बिहे गर्ने मन छैन, कहाँ त्यहाँ तपाईँ हावा कुरा गर्नुहुन्छ।
अहिले नगर्ने।
अब त्यही हो, केटा मान्छेहरू धम्काउन आयो। अब लगभग 15-16 जनाको ग्रुप थियो, 3 दिनदेखि टार्गेट गरिरहेको थियो यहाँ। अनि बहिनीहरूलाई हानिदिन्छु भन्ने हेलमेटहरू उठाउने, हान्न तम्सिने, यताउता उ गरिरहेको थियो।
किन?
त्यस्तै अब नराम्रो कुराहरूले लिएर अनि अब यस्तो यस्तो हुन्छ भने म गर्ने, नत्र भने नगर्ने, जबरजस्ती बसेको बसेकै दिनभरि। ल एकजना मान्छे त ल अबुझ होला, ल दुई तिनजना नै अबुझ होला, त्यत्रो सबैजना अबुझ बनेर आउनु त एउटा हामीलाई एउटा नराम्रो साबित गर्नलाई, एउटा हामीलाई फसाउनलाई, एउटा हामीलाई होइन हेपेर त हो नि।
यो खोप्दाखेरि के हुँदो रहेछ?
केही हुँदैन, दुख्छ अलिकति।
तपाईँले छोड्ने तपाईँको बोयफ्रेन्डले तपाईँसँग अहिले सम्पर्कमा छ कि छैन?
सम्पर्कमा आउनु खोज्छ नि, मैले उसलाई मतलबै गर्दिनँ।
हो र?
उसले मलाई पहिला छोड्यो, अनि उसले म उसको लागि रुँदाखेरि उसले मलाई रुवाएर बस्यो नि त, उसले मलाई छोड्यो नि त। अब जब म यति अब होइन, मैले अहिले आफ्नै बिजनेस गरेर आफै खुट्टामा उभिँदाखेरि आफूले आफैले कमाउने, आफ्नो खर्च आफै गर्न सक्ने भइसकेपछि ऊ मसँग बोल्न आउँदा म किन बोल्ने?
तपाईँ आउँदैन?
डर आएछ, आउन चाहिँ कोसिस गरेको रहेछ, डर आएछ।
ठिक छ, आउनुहोस्, भेट्नुहोस् होइन,
होइन म नभेट्ने,
आएर हेलो हाई त गर्न मिल्यो नि त।
आओस्, मसाज गरोस्, बहिनीहरूले मसाज गरिदिन्छ, म किन गर्नु, म किन गर्नु?
तपाईँ नै गर्नुपर्छ, नगर्ने? लभ पर्दा त मसाज सोसाज त भयो होला नि त।
कस्तो ससाजको कुरा गरे हौ तपाईँले फेरि। ल पर्दाखेरि मलाई मसाजै गर्न आउँदैन थियो, के को मसाज गर्नु? विदेश गयो, मलाई छोड्यो, उहाँ अर्कै केटी घुमाएर बस्छ, बसोस्, त्यसले पाए म पनि पाइहाल्छु नि पछि, त्योभन्दा राम्रो केटा पाउँछु।
तपाईँले उहाँले नघुमाएको पनि त हुनसक्छ नि, तपाईँलाई छुटाउन चाहनेहरूले तपाईँको कान भरिदिएको पनि त हुनसक्छ नि।
ए या होइन, ए हावा कुरा नगर्नु।
हामी चाहन
छोरी मान्छे विदेश गएर एक कल फोन नगर्दा चाहिँ पाकिस्तानी र बङ्गालीसँग लाग्यो भन्दै बदनाम गर्ने नेपालीहरू सबै। अनि केटा मान्छे उहाँ गएर दुनियाँ केटीसँग हिँड्दा चाहिँ हामीले बनाएर कान भर्यो छुटाउनलाई भनेर कसरी मान्नु? मसाज गर्दै बस्ने मलाई दिन्थ्यो? कदापि कुनै पनि केटा मान्छेले राम्रो सोच्दैन कुरा गर्नुहुन्छ।
कस्तो केटाले तपाईँले एक्सेप्ट गर्नुहुन्छ?
म मेरो कामलाई राम्रो भनौँ, मेरो कामलाई रेस्पेक्ट गरोस्, कामलाई कुनै पनि तलमाथि नदाजोस् है, मलाई साथ सपोर्ट गरोस्, मेरो हरेक कुरा बुझोस्, मेरो ब्याकग्राउन्डमा नजाओस् होइन, मैले लगाएको खाएकोबाट लिएर यो नलगा त्यो नलगा, यो खा त्यो नखा भनेर कहिले पनि मलाई ऊ नगरोस्। अनि ऊ जहाँ जान्छ त्यही लगेर मलाई पनि जाओस्, उसलाई पनि म एक्लै छोड्दिनँ, तर म जहाँ जान्छु त्यहाँ ऊ पनि सँगमा हिँडोस्, उसको फ्यामिली भेटाओस् फर्स्टमा, उसको सबै ब्याकग्राउन्ड, अब उसको फ्यामिली कहाँ छ के थाहा, बिहे गरेको पनि पर्न सक्छ, बिहे गरेर घरमा ऊ जेठी बुढी राखेर मलाई कान्छी बनाउनु लाग्दैन, म के गर्नु? त्यही भएर उसको घरमा जानु आवश्यक छ।
पाकाहरूको गाउँठाउँमा चाहिँ उखान छ क्या मायाजी,
हजुर मैले नि सुनेको छु,
वैसमा पाइन्छ, बुढेसकालमा चाहिन्छ।
त्यही भएर त बुढेसकालमा बिहे गर्ने हो त, चाहिने भएर।
अब कति वर्ष भयो स्पा चलाउनु भएको?
2 वर्ष भयो
2 वर्ष भयो। अनि 2 वर्ष हुँदै गर्दाखेरि कहिलेकाहीँ त्यस्तो अप्रिय घटनाहरू यताउति घट्ने यताउति त्यस्तो हुन्छ कि हुँदैन? भएको छ कि छैन? त्यस्तो घटनाको सामना गर्नु परेको छ कि छैन?
परेको छ एकचोटि। अब त्यही हो, केटा मान्छेहरू धम्काउन आयो। अब लगभग 15-16 जनाको ग्रुप थियो, 3 दिनदेखि टार्गेट गरिरहेको थियो यहाँ। अनि बहिनीहरूलाई हानिदिन्छु भन्ने हेलमेटहरू उठाउने, हान्न तम्सिने, यताउता उ गरिरहेको थियो।
किन किन?
अब खै त्यस्तै अब नराम्रो कुराहरूले लिएर अनि अब यस्तो यस्तो हुन्छ भने म गर्ने, नत्र भने नगर्ने, जबरजस्ती बसेको बसेकै दिनभरि।
ए
अनि म टिकटक लाइभमा बसिरहेको हुन्छ नि त, सायद कतिपय दर्शकहरूले देख्नुभयो पनि होला, लगभग त्यति बेला मेरो 4-5 हजार भ्युवर्सले हेरिराख्नु भएको थियो दुईवटा आइडीदेखि। अनि तेरो केटा बोला, तेरो पुलिस बोला भनेर खालि मलाई त्यही धम्की मात्र दिने कि म लोकल हो भन्ने त्यही कुराहरूको धम्की दिने। अनि काउन्टरमै हात हाल्न समेत आएको नि मलाई त। अनि क्यामेरा छ यहाँ लाइभमा बसिरहेको छु, के गरेको भनेर अनि मैले उसको फेस देखाइदिएको क्या, पुरै टिकटकमा देखाइदिएको।
त्यसपछि के गर्यो?
अनि त्यसपछि मैले पुलिसमा फोन गरेँ, अनि पुलिस आउनुभयो। अब त्यही हो, अलिकति अब सम्झाउनु भयो, अब तिमीहरूलाई जहाँ मनपर्छ त्यतै जाऊ, तर यसरी आएर यहाँ डिस्टर्ब गर्ने अनि धम्काउने डराउने त्यो काम चाहिँ नगर अनि भनेर भन्नुभयो। त्यसलेबाट चाहिँ त्यस्तो मान्छेहरू आएको छैन। 15-16 जना केटा आएको भने ल एकजना मान्छे त ल अबुझ होला, ल दुई तिनजना नै अबुझ होला, त्यत्रो सबैजना अबुझ बनेर आउनु त एउटा हामीलाई एउटा नराम्रो साबित गर्नलाई, एउटा हामीलाई फसाउनलाई, एउटा हामीलाई होइन हेपेर त हो नि। त्यसरी पनि एकचोटि आयो गऱ्यो
त्यस्तो कुराहरू पनि सामना गर्नुभयो। हेर्दा चाहिँ धेरै त्यस्तो पनि हुनुहुन्न, तर तपाईँको साहसलाई चाहिँ मान्नुपर्छ होइन?
आफूले गल्ती नगरे किन डराउनु? आफूले आफ्नो गल्ती हो।
आइपरेको बेलामा जाइ पनि लाग्नुहुन्छ है तपाईँ केटाहरूलाई कहिलेकाहीँ यसो। तपाईँ गेम पनि खेल्नुहुन्थ्यो?
खेल्दिनँ।
गेम खेल्नुहुन्न, तर साहस चाहिँ मान्नै पर्छ तपाईँको।
हजुर। त्यही हो मेरो विचारमा चाहिँ। अब मेरो सोचाइ है, आफूले गल्ती चाहे जस्तो सुकै काम किन नहोस्, आफूले नराम्रो गरेको छैन र आफू गलत छैन भने डराउनु पर्ने कुरै हुँदैन त्यसमा।
तपाईँ घरमा अहिले गाउँमा मायाले यसरी यस्तो बिजनेस चलाएर बसिरहेछ भन्ने कुरा बा मम्मीलाई थाहा छ कि छैन?
थाहा छ, केही भन्नु न, राम्रोसँग गर, नराम्रो काम नगर, भोलिको दिनमा बदनाम हुने काम नगर, ठिक छ आफूले मिहिनेत गरेर खाने हो, अगाडि बढ, राम्रोसँग गर भन्नुहुन्छ, सम्झाउनुहुन्छ।
के भन्नुहुन्छ?
हजुर
यस्तो गेटअपमा देख्दाखेरि त तपाईँलाई त ट्याबे नै भन्छ होला नि
भनोस्, मलाई फरक पर्दैन, भनोस्।
गाउँ समाजमा है?
अब म यो गेटअप गरेर म खुल्ला मतलब अब म छोटो छोटो ड्रेसहरू लगाएर यस्तो गेटअप गरेर हिँड्छु, ल ठिक छ, मलाई त नराम्रो भन्ला। गाउँमा सुरुवाल कुर्ता लगाएर हिँड्ने मान्छे के सच्चा छ? ल त भन्नु त, त्यो मान्छे के सही छ? त्यस्तै मान्छेहरूले नि त फसाएको छ नि त कति मान्छेहरूलाई।
अनि
हामीले पनि त देखिरहेको छ न्युजमा होइन, कतिपय मान्छेहरू ए हेर्दा चाहिँ एकदम सोझो सिम्पल संस्कारी, अनि बेहोरा चाहिँ काहीँ नभएको, हाम्रो भन्दा नि गया बेहोरा।
अहो संस्कारी देखिने।
हामी त बरु जे छ मुखमै बोल्छ, जे छ हामी देखाएरै लगाएरै होइन, यत्तिकै गेटअप गरेर हिँड्छ, केही फरक पर्दैन, हामीलाई नराम्रो भनोस् फरक पर्दैन, तर त्यस्तो मान्छेलाई के भन्ने त?
हजुर है
त्यो हो नि त। मान्छे कहिले पनि रूप अनुहार गेटअप हेरेर कहिले पनि अर्कालाई जज गर्नु चाहिँ हुँदैन।
है शीर्षक हेरेर बुकको कभर हेरेर बुकलाई जज गर्नु भएन भन्ने कुरा हो।
हजुर हजुर हो।
यो गालामा खोपेको कुरा के हो फ्याट्टै भनिदिनुहोस् त।
मलाई रहर लाग्यो, लगाउनु मन लाग्यो लगाएँ, होइन पञ्चधातु
है सुन हो के हो? पञ्चधातु हो। ए यो लगाउँदाखेरि यो खोप्दाखेरि के हुँदो रहेछ?
केही हुँदैन, दुख्छ अलिकति।
छोकिङ है, आँखामा पनि छेड्नु भएको रहेछ।
हजुर पहिला चाहिँ दुईवटा थियो, त्यो निकालेको थियो, अनि फेरि अस्ति नै फेरि छेडेको।
तपाईँले छोड्ने तपाईँको बोयफ्रेन्डले तपाईँसँग अहिले सम्पर्कमा छ कि छैन?
सम्पर्कमा आउनु खोज्छ नि, मैले उसलाई मतलबै गर्दिनँ।
हो र?
उसले मलाई पहिला छोड्यो, अनि उसले म उसको लागि रुँदाखेरि उसले मलाई रुवाएर बस्यो नि त, उसले मलाई छोड्यो नि त। अब जब म यति अब होइन, मैले अहिले आफ्नै बिजनेस गरेर आफू आफै खुट्टामा उभिँदाखेरि आफूले आफैले कमाउने, आफ्नो खर्च आफै गर्न सक्ने भइसकेपछि ऊ मसँग बोल्न आउँदा म किन बोल्ने?
तपाईँको स्पा, तपाईँको व्यापार चल्ने ठाउँ अथवा बिजनेस गरिरहेको ठाउँ त उसलाई थाहा होला? आउँदैन?
थाहा छ, डराएछ, आउन चाहिँ कोसिस गरेको रहेछ, डराएछ।
आउँदैन है? एकचोटि भनिदिनुहोस् न, तपाईँको केही सन्देश छ भने प्लिज आइदिनुहोस्।
अरे केही छैन,
ठिक छ, ठिक छ, आउनुहोस्, भेट्नुहोस् होइन,
होइन म नभेट्ने,
आएर हेलो हाई त गर्न मिल्यो नि त।
आओस्, मसाज गरोस्, बहिनीहरूले मसाज गरिदिन्छ, म किन गर्नु, म किन गर्नु?
तपाईँ नै गर्नुपर्छ, नगर्ने?
म त गर्दिनँ।
कुनै बेला त लभ पर्दाखेरि त मसाज सोसाज त भयो होला नि त,
कस्तो ससाजको कुरा गरे हौ तपाईँले फेरि? लभ पर्दाखेरि मलाई मसाजै गर्न आउँदैन थियो, के को मसाज गर्नु? अनि यो ससाजको कुरा चाहिँ कहाँबाट आयो?
होइन? मतलब माया प्रेम त भयो होला नि त।
माया प्रेम त्यस्तो फेरि सँगै भेट्ने घुम्ने त्यस्तो खालको माया प्रेम होइन।
पहिलो माया माया नै हुन्छ अरे क्या, कहिले बिर्सिँदैन अरे मान्छे।
त्यस्तो जाबो माया
अब फेरि त्यस्तो जाब माया भन्नुभयो, त्यति जाब भएको भए त तपाईँले अहिलेसम्म याद आउँदैन थियो होला नि त।
हो नि।
याद त गर्नुहुन्छ, कुना मुटुको एउटा कुनामा त तपाईँ एउटा मुटुको एउटा कुनामा त माया छ रहेछ भन्ने कुरा हुन्छ क्या।
अब कुरामा कुरा आउँदा पो भनेको त, कहाँ त्यस्तोको लागि रुन्छ त्यस्तो कुराहरू त। हो मलाई चाहिँ त्यस्तो लाग्दैन, म त कुरामा कुरा आउँदा मात्रै
एकचोटि तपाईँ एकचोटि प्लिज उहाँको लागि दुई शब्द जाओस् न,
नै म त्यो दुई शब्द पनि नजान्ने, तीन शब्द पनि होस्, म सम्झिनै चाहन्न।
सम्झिनै चाहनुहुन्न उहाँको अनुहार त झलझली आँखाभरि घुमेर होला नि। बिताएका ती अतीत,
अह छैन, म केही नसम्झिने, त्यस्तो बिताएका केही अतीत पनि केही पनि छैन ल।
तपाईँलाई मायालु ती शब्दहरूबाट मायाका गुणगान गाउँदै तपाईँका कपाल औँलाले सुसुम मायाका ती क्षणहरू याद गर्नुहुन्न?
केही शब्द छैन। अब भेटेको भए पो कपाल सुमसुमाउनु त, नभेटेर के सुमसुमाउनु?
कसरी प्रेम बस्यो त तपाईँले भेट्दै नभेटे भए?
फोनमा बोलेर
त्यसरी त माया हुन्छ त भने।
अब हुँदो रहेछ, के गर्नु त्यो बेलामा भयो त। अब
अनि माया, म मायामा धोका पाएको मान्छे भन्नुहुन्छ, कति वर्ष चल्यो त तपाईँको?
यस्तै 2 वर्ष जति
2 वर्षसम्म कहिल्यै भेट्नु भएन? उहाँ कहाँ,
एकचोटि भेटेको थियो ऊ विदेश जाने बेला,
कुन ठाउँ हुनुहुन्छ अहिले उहाँ?
दुबई ऊ विदेश जाने बेला भेटेको।
दुबई हुनुहुन्छ। जस प्रोफाइल त बेला बेला कोटाएर हेर्नुहुन्छ नि होइन? फेसबुक
मैले चाहिँ हेर्दिनँ, उसले चाहिँ हेर्छ। उसले म किनकि हिजोको दिनमा म त्यसको लागि कति तर्पेको थिएँ, कति रोएको थिएँ, मलाई मात्र थाहा छ नि त। अनि गर्छ, म के भन्नु, केही न केही
कमेन्ट गर्नुहुन्छ उहाँले कहिलेकाहीँ? के भन्नुहुन्छ? गर्नुहुन्छ भन्नु न, गर्छ नभन्नु न, जसुकै भए पनि तपाईँको माया हो नि त,
म त गर्छ भन्छु। अँ है, त्यस्तो माया गयो भाडमा।
अलिकति माया त होला नि।
अह छैन, अह पहिला चाहिँ थियो, अहिले चाहिँ छैन, किनकि मलाई दुःख पर्दा उसले दुःखमा छोडेर गयो नि त,
माया थिएन भनेदेखि उहाँको यदि माया नै छैन भने त तपाईँले त्यो म के अरे धोका पाएको भन्दै भन्नुहुन्थ्यो, मुखबाट निकाल्दै निकाल्नुहुन्न थियो क्या, त्यो बिर्सिनुहुन्थ्यो तपाईँले, हो किन भन्नु त?
बिर्सिसकेँ लु।
दुई शब्द प्लिज उहाँको लागि।
त्यो फेरि याद दिलाउनु तपाईँ त हो। अनि याद दिलाउनु तपाईँ अनि कहाँबाट
म्यासेज गर्नुहुन्छ कि गर्नुहुन्न उहाँले?
गरिरहेको हुन्छ, मैले रिप्लाई गर्दैन, बोल्दैन म, मलाई बोल्न मनै लाग्दैन, मेरो बोल्ने टाइमै हुँदैन।
त्यसो पनि नभन्नुहोस् न, कहिलेकाहीँ बाध्यता पनि थियो होला।
हो नि। मैले पकाउनु पर्यो, खानु पर्यो, लुगा लत्ता धुनु पर्यो, यत्रो अफिसमा हेर्नु पर्यो, मेरो कति बेला टाइम निकाल्नु त्योसँग बोल्नलाई?
प्रेममा धोका पाए भनेर अर्कालाई मात्रै दोष पनि दिनु हुँदैन नि त, कहिलेकाहीँ आफ्नै गल्ती पनि त हुनसक्छ।
अब मैले छोडेको भए पो ल त्यहाँ म गलत भनेर म आफै हो।
छोडेको नहुन पनि त सक्छ नि, कुनै बेला केही क्षण अलिकति टाढा भइदिन त।
ल यदि मैले छोडेको हो भने त्यो मान्छेलाई पनि लिएर आउनु होइन, सक्नुहुन्छ भने लिएर आउनु, म उसकै अगाडि बसेर।
तपाईँसँग कुराकानी हुन्छ, म्यासेज गर्नुहुन्छ, तपाईँले बोलाउनुहोस् न, हामी आउँछौँ, एकचोटि आइदिनुहोस् भन्नुहोस्।
म किन बोलाउनु, म त बोलाउन्न।
सम्बन्ध छुट्नुको कारण एकतर्फी मात्रै हुनसक्छ, दुईतर्फी पनि हुन्छ।
एकचोटि ठुके नै होइन, त्यही कारण मैले सोध्न खोजेको, उसले मलाई भनेन नि त। मलाई छोड्नको कारण भन्दै म तेरो लागि यति पनि रुँदैन भनेको, त त मेरो लागि एकदम लकी होस् भन्छ, छोड्नुको कारण बताउँदैन। विदेश गयो मलाई छोड्यो, उहाँ अर्कै केटी घुमाएर बस्छ, बसोस्, त्यसले पाए म पनि पाइहाल्छ नि पछि, त्योभन्दा राम्रो केटा पाउँछ।
तपाईँले उहाँले नघुमाएको पनि त हुनसक्छ नि, तपाईँलाई छुटाउन चाहनेहरूले तपाईँको कान भरिदिएको पनि त हुनसक्छ नि।
ए या होइन, ए हावा कुरा नगर्नु,
हामी चाहन्छौँ कसैका प्रेमी जोडीहरू नछुटुन्।
तपाईँ कुरा नघुमाउनु, त्यस्तै हो। छोरी मान्छे विदेश गएर एक कल फोन नगर्दा चाहिँ पाकिस्तानी र बङ्गालीसँग लाग्यो भन्दै बदनाम गर्ने नेपालीहरू सबै, अनि केटा मान्छे उहाँ गएर दुनियाँ केटीसँग हिँड्दा चाहिँ हामीले बनाएर कान भर्यो छुटाउनलाई भनेर कसरी मान्नु ल भन्नु त?
त्यस्तो नै हो त, तपाईँले भने जस्तै सोचे जस्तै हो त।
कति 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 न्युजहरू देख्नुहुन्न, विदेशबाट कति कति केटीहरूले बनाइरहेको हुन्छ न्युज, देख्नुहुन्छ कि देख्नुहुन्न? अनि कतिपय केटा मान्छेकै काण्ड आइरहेको छ विदेशमा गएर यहाँ बुढी छोड्या यस्तो उस्तो, अनि छोरी मान्छेलाई मात्रै दोष किन? छोरी मान्छे पनि गलत छ तर सबै छैन, छोरा मान्छे पनि गलत छ तर सबै छैन। तर आफूले बुझ्ने हो छोरी मान्छे कस्तो खालको आफूले बुझ्नुपर्छ। एउटा छोरा मान्छेले गर्दा सबैलाई गलत पनि भन्न मिल्दैन र एउटा छोरी मान्छेले गर्दा सबै छोरी मान्छेलाई गलत भन्न पनि मिल्दैन क्या, त्यही हो।
भनेपछि उहाँले पाकिस्तानी घुमाएरै हिँड्नु भयो, तपाईँले दोष दिनुभयो क्या, कस्तो मन कटक्कै दुख्यो बेचारा।
ठिकै छ, म दोषी नै भएँ नि त त्यसो भए।
तपाईँले यसरी भन्दै गर्दा कति रोएर बस्नुभयो होला, आँखाभरि
के को रुने नि, ऊ त मेरो कुरा सुनेर उसलाई त मैले जति गाली गरेर ऊ त हाँस्दै बसिरहेको हुन्छ। यो भिडियो हेऱ्यो भने हाँस्दै बस्ला, सायद मलाई पठाउला पनि टिकटकतिर सेयर गर्ला, त्यस्तो हुन्छ। त्यस्तो
किन हाँस्नुभयो?
मलाई हाँस उठेकै कुरा सम्झेर तपाईँले सोधेको क्वेसनको
तपाईँले भावना बुझ्न सक्नुहुन्न रहेछ भन्ने कुरा प्रष्ट भयो क्या।
म नबुझ्ने, म चाहँदै चाहन्न, बुझ्नै चाहन्न बस।
छोरा मान्छेको पनि त ढुङ्गाको मुटु होइन नि त, मासुकै मुटु हो नि, कमलो हुन्छ नि, दुख्छ नि।
अनि मेरो पनि त त्यति बेला ढुङ्गाको मुटु त थिएन होला कि ढुङ्गाको मुटु थियो भने भन्नु पर्यो, मेरो पनि त मुटु हो, मेरो पनि, म पनि मान्छे हो, मेरो पनि त कति मन दुख्यो होला, कति तडपियो होला, म कति रोएँ होला त्यो उसको लागि भनेर बाउआमा त्यागेर उसको पछाडि भाग्न खोजिरहेको थिएँ म। तर त्यस्तो अवस्थामा पनि उसले मलाई छोड्यो किन?
माया मलाई एकचोटि माफ गरिदेऊ, तिमी नै मेरो पहिलो प्रेम हौ भनेर आउनुभयो भने त एक्सक्युज पनि त दिनु पर्ला नि त
अह भन्दैन, कदापि भन्दैन, ल कदापि भन्दैन,
भन्नुहुन्छ उहाँले।
भन्दैन,
यो भिडियो हेर्दै हुनुहुन्छ नि उहाँले भन्नुहुन्छ, यो ग्यारेन्टी दिन्छौँ हामी।
भन्दैन, भन्दैन, अಯ್यो भन्दैन।
तपाईँले उहाँले टेर्दै टेर्नुहुन्न रहेछ।
तपाईँले देख्नु भएको छ?
यसरी भन्दा गर्दा उडाउनु भएको छ त तपाईँको। हाम्रा जति हामी भावनामा डुबेर कुरा गरिरहेका छौँ तपाईँले उडाइदिनु भएको छ।
अँ, अब तपाईँको भावनामा डुबेर कुरा गर्ने नि त अहिले यही रुवाबासी हुन्छ, किन डुब्नु?
तपाईँ रुनै चाहनुहुन्न, त्यो विगत फर्किनै चाहनुहुन्न।
अँ अँ फर्किनै चाहन्न म,
यसको मतलब तपाईँसँग अर्को नयाँ कोही सहयात्री जोडिसकेको रहेछ भन्ने कुरा थाहा हुन्छ।
छैन। जोडेको भएपछि मलाई यति स्वतन्त्र भएर यति फ्रिडम भएर हिँड्न म पाउँथ्यो? ल भन्नु त। यसरी म यहाँ यस्तो अब इन्टरभ्यूको लागि आउने, ए टिकटक बनाउन जाने, अनि यहाँ आउने कस्टमरहरूसँग बोल्दै अनि मसाज गर्दै बस्ने मलाई दिन्थ्यो? कदापि कुनै पनि केटा मान्छेले राम्रो सोच्दैन कुरा गर्नुहुन्छ। अनि त
केटा मान्छे सबै एउटै सोचका पनि त हुन्नन् नि त। तपाईँको यो सिप हो, तपाईँको यो इच्छा हो, तपाईँको यो व्यवसाय हो, तपाईँले गलत गर्नु भएको छैन ल ठिक छ भन्ने मान्छे पनि त छन् नि त।
अब त्यस्तो ल हो यस्तै बुझ्ने मान्छे हो। त्यही त यहाँ सुन्नु न, अब तिमीले गरेको काम राम्रो हो, म बुझ्छु, तिमीलाई सपोर्ट गर्छु होइन, मलाई तिमीसँग माया छ, तिम्रो हरेक कुरामा म सपोर्ट गर्छु भनेर मेरो कुरा बुझेर मलाई ल तिमी मनपर्छ भनेर मसँगै स्वभाव मतलब हुन्छ नि साथ सपोर्ट गर्ने त्यस्तो केटा कोही उभिन्छ भने ठिक छ, म गर्छु नि।
साँच्चै हो?
साँच्ची हो।
यदि फेरि भनिदिनुहोस्, कस्तो कस्तो केटाले तपाईँले एक्सेप्ट गर्नुहुन्छ?
म मेरो कामलाई राम्रो भनौँ, मेरो कामलाई रेस्पेक्ट गरोस्, कामलाई कुनै पनि तलमाथि नदाजोस् है, मलाई साथ सपोर्ट गरोस्, मेरो हरेक कुरा बुझोस्, मेरो ब्याकग्राउन्डमा नजाओस् होइन, मैले लगाएको खाएकोबाट लिएर यो नलगा त्यो नलगा, यो खा त्यो नखा भनेर कहिले पनि मलाई ऊ नगरोस् होइन। ठिक छ, मैले गलत गरिरहेको छु, हजुर मैले गलत गरिरहेको छु भने सम्झाउन पायो, तर ए यो छोटो छ यो नलगा, यो थोरै अमिलो छ यो नखा, ए त्यहाँ नजा, ए यो केटासँग टिकटक नबना, यो केटीसँग नहिँड भनेर त्यो रोकटोक मलाई चाहिएन।
त्यस्तो मान्छेको खोजीमा हुनुहुन्छ तपाईँ? तपाईँलाई स्वतन्त्र छोडिदिने केटाको आवश्यकता छ तपाईँलाई, होइन?
हजुर हजुर हजुर। अनि ऊ जहाँ जान्छ त्यहीँ लगेर मलाई पनि जाओस्, उसलाई पनि म एक्लै छोड्दिनँ, तर म जहाँ जान्छु त्यहाँ ऊ पनि सँगमा हिँड्नुहोस्।
अब यतिका भिडियो हेर्ने हजारौँ लाखौँ करोडौँ दर्शक हुनुहुन्छ, तीमध्ये धेरैले तपाईँलाई म्यासेज गर्लान्, तपाईँले कसरी छान्नुहुन्छ उसलाई यसरी नै?
कसरी छान्नु अब हेरौँ।
मतलब तपाईँले त भन्नुभयो नि त, मेरो स्वतन्त्रतामाथि अङ्कुश नलगाइदियोस्, म त्यो केटासँग सम्बन्ध गाँस्न तयार छु भनेर भन्दै गर्दाखेरि धेरैले तपाईँलाई ठिक छ म स्वीकार गर्छु भनेर आउनेहरू धेरै हजारौँ होलान्, तपाईँले कसरी छान्नुहुन्छ त्यहीहरूलाई?
ओके, अब म डाइरेक्ट के भन्छु भने ऊ आओस्, मलाई भेटोस्, उसको फ्यामिली भेटाओस् फर्स्टमा, उसको सबै ब्याकग्राउन्ड, अब उसको फ्यामिली कहाँ छ के थाहा, बिहे गरेको पनि पर्न सक्छ, बिहे गरेर घरमा ऊ जेठी बुढी राखेर मलाई कान्छी बनाउनु लाग्दैन, म के गर्नु? त्यही भएर उसको घरमा जानु आवश्यक छ। उसको घर, उसको फ्यामिली सबै चिनेर अनि मेरो फ्यामिली म सबै चिनाएर त्यसपछि पो बिहे गर्ने हो त। कहाँ त्यो गर्छु म, ए गर्छु त्यो गर्छु भन्दै आउनेलाई कहाँ त्यो ए भन्दै जान्छ त नि।
एकचोटि सिधै भनिदिनुहोस्, म सिङ्गल छु, मेरो डिमाण्ड यस्तो छ, यो स्वीकार्ने व्यक्ति कोही छ भने सिधै म्यासेज गर्दा हुन्छ भने।
कहाँ त्यस्तो भन्नु, ठ्याक मलाई अहिले बिहे गर्ने मन छैन, कहाँ त्यो तपाईँ हावा कुरा गर्नुहुन्छ?
अहिले नगर्ने, कति वर्षपछि गर्ने त?
अह अझै
अब माघको सिजन त चलिराखेको छ, लगनहरू दिनै पछि छन्,
किन तपाईँलाई चाहिँ के कार्तिकको महिना पर्खिनु पर्ने हो र माघको महिना सकिसक्यो भन्नुहुन्छ? बिहे गर्ने के महिना हेरेर हुन्छ?
त्यसो भए अहिले यो माघ त्यत्तिकै जाने भयो तपाईँको लागि,
यो माघ होइन, कतिवटा माघ जान्छ जान्छ नि यतिकै त अब
जस तपाईँको मुड छैन भन्ने कुरा हो।
छैन। म अहिले आफ्नो काममा फोकस गर्ने हो, आफ्नो काम गर्ने हो, आफ्नो भाइ बहिनी पढाउने हो, आफ्नो फ्यामिली हेर्ने हो। त्यसपछि 4-5 वर्षपछिको समयमा चाहिँ हेरौँ के हुन्छ।
त्यतिखेर त उमेर पनि ढल्केला नि, 24 टेकिसक्नुभयो।
अनि किन 25, अब म 24 वर्ष पुगेँ, अब 4-5 वर्षपछि म ती
छोरी मान्छेका गाला राता हुन्जेलसम्म सबैले हेर्ने हो अरे, एउटा यो यथार्थ कुरा हो है।
हो त्यो हो गाला राता हेर्ने मान्छेले चाहिँ गाला रातै हेर्न जाओस् न त, मलाई हेर्न नआओस् पर्दैन।
फेरि एउटा बुढा पाकाहरूको गाउँठाउँमा चाहिँ उखान छ क्या मायाजी,
हजुर मैले नि सुनेको छु।
बैसमा पाइन्छ बुढेसकालमा चाहिन्छ।
त्यही भएर त बुढेसकालमा बिहे गर्ने हो त, चाहिने भएर।
त्यसो हो?
हजुर तपाईँले भन्नुभयो नि त बुढेसकालमा चाहिन्छ होइन, त्यही अब बुढेसकालमा चाहिन्छ, ठिक्क म 30 वर्ष पनि क्रस हुन्छ, बुढेसकाल पनि लाग्छ, अनि पो बिहे गर्ने हो त, अहिले नगर्ने।
अहिले नगर्ने। हस् त, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ दर्शकलाई? अत्यन्तै इन्टरटेन गरिदिनु भयो, साँच्चैकै धन्यवाद भन्छु। र हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब हेर्ने दर्शकहरूलाई त के भन्नु, अब जे होस् अब आजसम्म राम्रो नराम्रो राम्रो जति पनि भन्नुभएको थियो, नराम्रो भन्नेलाई पनि धेरै धेरै धन्यवाद, राम्रो भन्नेलाई झन् धेरै धन्यवाद। नराम्रो भन्ने मान्छेले पनि त्यत्तिकै हेरेर नराम्रो नभनिदिनु होला, स्पा भन्दैमा नराम्रो कमेन्टहरू गालीहरू गर्ने, नराम्रो नजरले हेर्ने काम नगर्नु होला है। हुन त सबैलाई बुझाउन सकिँदैन पनि, बुझ्ने जतिले बुझ्नु भएको छ, नबुझ्नेले बुझ्ने कोसिस गर्नु होला। अनि अब त्यही हो, मलाई अब स्पामा काम गर्ने यस्तो केटी रहेछ, हेर्दा त खानदानी देखिन्छ होइन, ठुलै घर।
हामी यतिखेर लाइभमै छौँ मायाजी।
हजुर
तपाईँले ठ्याक्कै यो गेटअपमा हेर्दै गर्दा र तपाईँले त्यो सिरानी हातमा ल्याएको जस्तो गर्नुभएको छ, तर खासमा यो सोफाको कुसुम हो होइन?
हजुर।
बेडमै गएर अन्तर्वार्ता लिएछ पत्रकारले भन्नु।